अब धन्यवाद सबैजनालाई, आजको the organic vibes पोडकास्टमा हजुरहरूलाई स्वागत छ। र हालसालै एकदम नेपाली, हामी भनौँ न नेपाली या अन्तर्राष्ट्रिय जगतमा चाहिँ एकदमै दुःखदायी घटना घटिरहेको छ, जो चाहिँ हाम्रो नेपालको भनौँ न अब संसारकै उच्च हिमाल चढेर आफ्नो कीर्तिमान काम गरिसक्नु भएको निम्स दाई भनेर चिनी दाई चाहिँ अब पाकिस्तानको 10 जनाको टुरमा चाहिँ सँगै जाँदाखेरि पाकिस्तानमा हिम पहिरो परेर डेड हुनुभएको भन्ने
कीर्तिमान कायम राख्नुभएका
बोट पिक भन्ने हिमाल चढ्दै गर्दाखेरि होइन,
खबरले एकदमै स्तब्ध भएका छौँ। सर्वप्रथम उहाँको परिवारप्रति गहिरो समवेदना प्लस धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून् भन्ने आशा राख्दछु।
गहिरो समवेदना र चिर
हार्दिक श्रद्धाञ्जलीका साथ।
आत्माको चिर शान्तिको कामनासँगै एउटा नेपालले हिरा, बहुमूल्य एउटा हिरा गुमायो होइन। निम्स दाईलाई चाहिँ मैले पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ उहाँको बोलीले यति धेरै मान्छेलाई चाहिँ प्रभावित पार्थ्यो, मोटिभेट गर्थ्यो होइन। उहाँको कुराहरू सुन्यो भने मान्छेले के गरौँ भन्ने खालको एउटा इनर्जी हुन्छ नि, इम्पोसिबल केही पनि छैन है भन्ने कुरा तरिकाले उहाँले मोटिभेट गर्नुहुन्थ्यो र उहाँले त्यो कुरा आफूले एक्जाम्पल पनि दिइराख्नु भएको थियो नि त काम गरेर होइन।
हो,
8000 भन्दा माथिका भनौँ न, एक्ज्याक्टली थाहा भएन, लगभग 14वटा हिमाल कति हो होइन, उहाँले बिना अक्सिजन चढिदिनु भनेको त्यो एउटा मान्छेले इम्पोसिबल कुरा हो नि त होइन।
Not a joke. एकदम
असम्भव कुरा उहाँले चाहिँ सम्भव गरेर देखाउनु भएको थियो होइन, एउटा युवा अवस्थामै। र जुन घटना भयो, अब उहाँहरू मिसिङ भयो, टिमहरू 10 जनाको टिम होइन, र नेपाली 6 जना, बाहिरको 4 जना, 10 जना चाहिँ मिसिङ हुनुभयो भन्ने कुरा समाचार आयो नि त। मैले पत्याइरहेको थिएन क्या। र त्यो भए पनि हिम पहिरो आए पनि निम्स दाई भनेको यस्तो खतरा मान्छे हो कि उहाँ होइन। उहाँ पहिला ब्रिटिस आर्मीमा एउटा स्पेसल फोर्समा पनि काम गर्नुभएको क्या। त्यो स्पेसल फोर्समा जोइन जो पाए त्यही मान्छे हुनै सक्दैन क्या। सायद नेपाली उहाँ एक्लो हो कि जस्तो लाग्छ मेरो विचारमा है।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ उहाँसँग अवसर हुँदा हुँदा पनि एउटा हुन्छ नि, केही न्यू गर्नुपर्छ, बिग गर्नुपर्छ भनेर त्यो सबै छोडेर उहाँ चाहिँ हुन्छ नि एउटा पर्वतारोही होइन को रूपमा चाहिँ अब आउनु काम गर्दै आउनु भएको थियो। र विश्वमा नेपाल मात्रै होइन कि विश्वको लागि एउटा प्रेरणादायी हुन्छ नि, एउटा प्रेरणाको स्रोत हुनुहुन्छ क्या उहाँ। र हिम पहिरो गए पनि मलाई त्यो के लागेको थियो भने उहाँ जस्तो मान्छे त जे न तेन त्यस्तो खतरा मान्छे, एउटा स्पेसल फोर्समा काम गरिरहेको मान्छे होइन युकेमा, अनि उहाँको देखिन्छ नि त हरेक हिसाबले बिना अक्सिजन त्यत्रो हिमाल चढिरहेको मान्छेलाई भयो होला, हिम पहिरो आयो होला, घाइते भयो पनि पछि कतिजना डेड भयो भन्ने कुरा नि आयो नि त सुरुमा। आए पनि उहाँलाई चाहिँ केही पनि हुँदैन, सानोतिनो कुराले उहाँलाई चाहिँ छुँदैन। म ढुक्क थिएँ क्या उहाँ फर्किनुहुन्छ भनेर। पछि ट्र्याक, त्यो जिपिएस ट्र्याक गर्दाखेरि नि अब मुभमेन्ट देखाइरहेको थियो नि त, घाइते चाहिँ हुनुभयो होला उहाँ पक्कै पनि होइन। बेलैमा अलिकति रेस्क्यु टिम पुग्यो भने उहाँ चाहिँ सकुशल फिर्ता हुनुहुन्छ भन्ने चाहिँ मैले पूर्ण आशा गरेको थिएँ। म वरिड थिइनँ क्या उहाँको बारेमा। जब हिजो जुन बालेनको स्ट्याटस मैले पढेँ, त्यसपछि प्रधानमन्त्री जस्तो मान्छेले नि स्ट्याटस हालेपछि त पत्याउनै पऱ्यो।
आधिकारिकै भयो भन्ने भयो होइन।
त्यो भएपछि चाहिँ अलिकता स्याड फिल भयो, म प्यानिक पनि भयो क्या एकचोटि मलाई यार, अब निम्स दाई छैन भनेपछि देखिन अँ यार त्यस्तो मान्छे छैन भन्दाखेरि त ब्लाइन्ड पनि भयो क्या, ब्लाइन्ड हुन्छ नि एक किसिमको, त्यस्तो भयो होइन। भएपछि हामीले अब स्वीकार्नै पर्छ। र नेपालले लाग्छ मलाई चाहिँ होइन, अब यस्तो मान्छे बिरलै जन्माउँछ क्या, अब यस्तो मान्छे हत्तपत्त पाउन गाह्रो हुन्छ क्या
हो,
आँटी
गाह्रो छ।
इतिहासमा कहिले काहीँ हुन्छ नि होइन।
र एउटा
त्यो कारणले गर्दाखेरि अब धेरै नै मलाई चाहिँ पर्सनल्ली एकदम धेरै दुखेको छ होइन, मन रोएको छ र एकदमै अब हुन्छ नि समवेदना दिन पनि आँट आइरहेको छैन क्या।
सगरमाथा चढिसक्नु भएको थियो उहाँले होइन, चढेर अहिले पाकिस्तानको चाहिँ विश्वको दोस्रो ठुलो
हो,
पहिला केटु पनि चढ्नु भयो 6 महिना, के अरे 8000 भन्दा माथिका हिमालहरू चाहिँ उहाँले होइन 6 महिनामा 14वटा हिमाल
अग्लो चाहिँ ऊ हिमाल हो। हो हो
त्यही नै छ हो, आधिकारिक रूपमा न्युजहरू यसो हेर्दाखेरि चाहिँ त्यही नै देखिएको छ।
चढिदिनु भयो अरे क्या। उहाँ भनेको एउटा वर्ल्ड रेकर्ड पनि राख्न सक्नु भएको जस्तो लाग्छ होइन।
हो, त्यही त।
हो
मलाई चाहिँ सबैभन्दा उहाँको एउटा भनाइ चाहिँ होइन, त्यो न्युज जुन हिजो देखियो त्यसपछि अनि अब पहिला त मैले सुनेको थिइनँ होइन, त्यसपछि आयो क्या यो मिडियाहरूमा उहाँको एउटा पुरानो भनाइ भेटेँ क्या मैले। उहाँले के भन्नु भने हिमालमै हुर्किया छु होइन, यदि प्राण गयो भने हिमालमै जान्छ भन्ने त्यो एउटा बोली वचन होइन, कस्तो के ठ्याक्कै त्यो भनौँ न दैवले पनि त्यही दिएको हो कि या अब सिचुएसनले त्यस्तो जुराएको हो कि होइन, अब उहाँले जे भन्नुभएको थियो त्यही नै भइरहेछ क्या।
हो हो
हिमालमै प्राण जानु गयो है एकदमै।
फर्के पनि हिमालबाटै फर्किन्छु, मऱ्यो नि हिमालमै मर्छु भन्ने आइरहेको थियो नि त।
हो हो त्यही त
फेरि हिम पहिरो गयो भने उहाँले पहिला इन्टरभ्यूमा पनि भनिसक्नु भएको थियो, हिम पहिरो गयो भने लगभग लगभग त्यो पहिरोमा पऱ्यो भने बाँच्ने चान्सेस चाहिँ लगभग लगभग इम्पोसिबल हुन्छ होइन।
हो।
डेन्जर हुन्छ नि त हिम पहिरो त, पुरै त्यो पर पहिरै आइहाल्छ नि, हिउँको पहाडै आइहाल्छ क्या।
उहाँ फेरि यस्तो ट्यालेन्ट होइन, यस्तो पर्सनालिटी भएको मान्छे, एभ्री कुरामा फिट मान्छे हो क्या। ट्यालेन्ट पनि त्यत्तिकै, साहसी पनि त्यत्तिकै होइन, र एउटा डाउन टु अर्थ पनि त्यत्तिकै उहाँ होइन। हरेक कुराले पर्फेक्सन मान्छे नेपालले अब इतिहासमा बिरलै पाउँछ क्या
गुमायो एकदम।
पाउन गाह्रो छ।
होइन। र उहाँको चाहिँ एकदम होइन आत्माले चाहिँ एकदम शान्ति पाओस् होइन, स्वर्गमा बास होस् उहाँको है।
हो
एउटा ब्युटिफुल सोल चाहिँ गुमाएकोमा नेपाल दुखी छ र हामी पनि दुखी छौँ।
र फेरि अर्को जन्म मान्छे होइन, यस्तो चाहिने मान्छे, कतिपय मान्छे उहाँको कुरा मात्रै होइन नभेटे पनि उहाँको कुरा सुन्यो भने नि मान्छेलाई धेरैलाई मोटिभेट मिल्छ क्या, गर्न सकिन्छ, अगाडि जानुपर्छ, इम्पोसिबल हुने केही पनि छैन होइन, साहस गर्नुपर्छ, आँट गर्नुपर्छ, लाइफमा केही डिफ्रेन्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मोटिभेसन गर्ने र आफूले नै गरेर देखाउने मान्छे हुनुहुन्थ्यो है।
हजुर हो,
के छ, केही छ लास्टमा भनाइ?
त्यही त, अब नेपालले एउटा ठुलो गहना गुमाएको छ, यसमा चाहिँ एकदम
त्यो कल्पनै नगरेको चिज भइदियो क्या होइन।
कल्पनै गर्न नसकेको चिज होइन।
भावपूर्ण श्रद्धाञ्जली उहाँलाई।
सुन्दाखेरि एकदमै के त्यो कति पनि ट्रस्टै लागेको थिएन क्या।
अब यो त यस्तो छ, रिस्क त अब हिमाल चढ्ने मान्छेलाई रिस्क त छ नै होइन, कहाँ त्यत्रो जोखिम कुरा हो नि त होइन। हिमाल चढ्न सजिलो छैन नि त। त्यत्रो रिस्क लिएर उहाँले चाहिँ एउटा रिस्कको पेसा अँगाल्नु भएको थियो, हुँदाहुँदै पनि धेरै एउटा कीर्तिमानहरू रचिसक्नु भएको थियो होइन।
बिना अक्सिजन 8000 माथि गएको थियो।
अनि बिना अक्सिजन चाहिँ त्यत्रो हिमालहरू चढ्नु भने it's not a joke क्या होइन। अब उहाँले आफै पनि पहिले पनि एउटा के भन्छ, एउटा कात्रो सिरानमा यो शिरमा गुथेर हिँड्ने पेसा त अँगालिसक्नु भएको थियो होइन।
नेपालमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ होइन नेपाललाई चिनाउन उहाँको यति धेरै ठुलो योगदान छ कि होइन, अहिले इन्टरनेसनल मिडियाहरूमा नेपालीहरूको त्यस्तो केही घटना हुँदाखेरि यसरी इन्टरनेसनल मिडिया चाहिँ हुन्छ नि
हो नि,
हाइलाइटमा आउँदैन भनौँ न।
आउँदैन क्या यस्तो कुराहरू। अहिले त होइन एभ्री न्युजहरूले नेटफ्लिक्समा नि उहाँको अहिले मुभी पनि आएको थियो होइन, र नेटफ्लिक्सदेखि लिएर वर्ल्ड वाइड होइन उहाँलाई चाहिँ अब हुन्छ नि एक किसिमले यस्तो तरिकाले वर्ल्डले उहाँलाई चाहिँ एकदम प्रायोरिटीमा राखिरहेको रहेछ भन्ने कुराहरू चाहिँ देख्दाखेरि होइन,
हो हो,
कीर्तिमानी मान्छेहरू हुन् त।
त्यो एउटा नेपालको लागि गर्वको कुरा पनि हो होइन।
देशकै गहना हो नि उहाँ त। तर फेरि बिचमा एउटा यस्तो कन्ट्रोभर्सी पनि आएको थियो होइन उहाँको बारेमा होइन, निम्स दाई चाहिँ नेपाली होइन भन्नेसम्मको समाज पनि थियो क्या। त्यस्तो कन्ट्रोभर्सी पनि आएको थियो। उहाँले त्यसलाई खण्डन पनि गर्नुभएको छ, म कसरी नेपाली होइन, यत्रो नेपालकै लागि गरिरहेको छु, म यहीँ जन्मिएको, यहीँ हुर्केको, मेरो नेपाली नागरिकता हो होइन भन्ने चाहिँ उहाँको। त्यही त हो, त्यही त
टेक्निकल्ली भए पनि अब मेन त अब नेपालमै जन्मिसकेपछि उहाँले चाहिँ होइन जे पनि उहाँको नाम जति बेला नेपालसँगै जोडिन्थ्यो, तर उहाँको चाहिँ निम्स दाई भनेर त्यो दाई भन्ने वर्ड भनेको यति धेरै पावरफुल हो कि होइन, त्यो एउटा सही मान्छेले युज गरिरहेको थियो होइन, त्यो दाई भन्ने वर्डले चाहिँ न्याय पाइरहेको थियो क्या होइन।
हो हो हो
त्यत्तिकै उहाँले निम्स दाई राखेको होइन क्या, काम पनि उहाँले चाहिँ दाईले गर्ने काम गरेको हुनाले उहाँको नाम पनि निम्स दाई थियो होइन।
हजुर
र त्यो लेभलमा गएर काम गर्नु होइन, अनि त्यसको नाम राख्नु, त्यसरी वर्ल्ड वाइड होइन मान्छेहरूको एउटा प्रेरणाको स्रोत बन्नु र त्यस्तो साहसिक काम गर्ने भनेको धेरै कमले मात्रै गर्न सक्छन् क्या है।
हजुर,
हामीले जति बोल्यौँ नि होइन, बोल्न सजिलो छ तर रियलमा गर्न धेरै नै गाह्रो हुन्छ होइन।
गरेर देखाउन गाह्रो छ।
उहाँले त्यस्तो गाह्रो
जति बोल्दा पनि उहाँको प्रशंसा पुग्दैन होइन।
असम्भव भन्ने कुराको उहाँको डिक्सनरीमा थिएन क्या होइन। हरेक असम्भवलाई चाहिँ सम्भव बनाउनु पर्छ भन्ने उहाँको मान्यता थियो। र अब समयको खेल हो होइन, सधैँ भनेको जस्तो पनि चल्दिन्न होइन। अब जो हिमालको काखमै उहाँ चाहिँ होइन हिमाललाई नै निहुराउनु भयो नि त होइन, हिमाललाई नै निहुराएर हिमालको काखमा आफूलाई चाहिँ होइन त्याग गर्नु पाउनु भयो र यहाँबाट पनि थाहा हुन्छ कि हिमालसँग उहाँको कतिको माया प्रेम र एउटा सम्बन्ध थियो भन्ने पनि एकले चाहिँ होइन दर्शाउँछ।
हो
जस रेस्ट इन पिस होइन निम्स दाई, thank you जति गर्नुभयो त्यसको लागि योगदान होइन, त्यसको लागि चाहिँ हजुरलाई thank you, धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
एकदम भावपूर्ण श्रद्धाञ्जली छ, हार्दिक श्रद्धाञ्जली सँगै एउटा परिवारजनहरूमा पनि धैर्य धारणाको कामना गर्दै होइन।
गर्ने शक्ति भगवान्ले प्रदान गरून् होइन।